जसरी यो मूर्ति राख्नुभयो त्यसरी नै मेरो बाबु राम भएर आउनुहुन्छ भने एकदम एकदम लाग्छ, पिर त लाग्छ नि, लाए पनि म भगवान्सँग प्रार्थना गर्छु। म बाबाको बच्चा पनि हो, ओम शान्ति पनि मान्छु। भगवान्सँग जहिले गएर पनि म बिहान बिहान गएर पनि उहाँकै प्रार्थना गरेर आउँछु।
राम्रो हुन्छ, चिन्ता मान्नु पर्दैन हैन।
भन्नु नि बाबुले मेरो चितवन जिल्लाका बाबुआमा दिदीबहिनी दाजुभाइ सबै मेरा भगवान जस्ता छन्, भगवानले बास गरेको ठाउँ भन्नुहुन्छ। रात दिन त्यही नै सुनेर बस्छन् बाबु। उनलाई भगवानले पनि रक्षा नै गर्छन्। भगवानहरू सबै भगवानहरूले उनको हात थापेर केही नभइकन कसैले केही गर्न नसक्नेदेखि मेरो बाबुले अब 84मा त जित्छन् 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 जितान्छन् जितान्छन् सबै 77 जिताउनु हुन्छ। कति साह्रै गरेर जित्छ, यो पनि त रिस उठ्छ नि त जसलाई पनि। हे बाबु भगवान भनेको छौँ, हामीले जपेकै छौँ बाबु रात दिन।
अति भगवान्को हुन्छ, मेरो बाबुको जित हुन्छ, मेरो बाबुलाई राम्रो हुन्छ, केही नहोस्। ए हेर्न त हेर्छु नि, सुन्न त सुन्छु, सुनेर मन त एकदम रुन्छ रोए पनि मेरो नानीको मन धैर्य होस्, धैर्य होस् बा। म त तिम्रो साथमा
साहसी नारी, साहसी नारी, मैले जतिखेर नि साहसी नारी भन्छु जतिखेर।
सीतालाई पनि आपतै परेको थियो होइन, होइन कति गाह्रो थियो, त्यस्तै त्यही सम्झिनुपर्छ।
हो त नि, रामलाई नि त वनवास खेल्दाखेरि कति गाह्रो तपाईँ सीता भएर
हामी छौँ नि सब आमाहरू सबै रवि बाबुको साथमा छन्, आशीर्वाद दिएछन्।
धैर्य हुनु, हामी छौँ।
त्यत्रो खोलाको पानी ल्याएर यो रामनगरवासीलाई खुवाउनु भयो, त्यसको कति आशीर्वाद पाउनु भयो होइन।
त्यो पनि धर्म हो ठुलो
यस्तो गर्मीमा त्यहाँ खोलाको पानी कहिले ल्याउनु सकेको छैन होइन।
हो।
कति 60 सालदेखि पहिरो गएको बाबु आएर 6 महिनामा पानी खुवाएको। त्यो जो पनि आउँछ हाम्रो घर, हाम्रो बाबुहरू पसेको भएर होला हाम्रो घर आएको। यो पानी खुवाउनु रवि बाबुले, रवि दाईले खुवाउनु भएको यो पानी खुवाएको आशीर्वाद छ, कहिले दुःख पर्दैन भन्छन् क्या बुढाबुढी आएर पनि, जस्तो आएर पनि 10 फेर आउँछन्, कोही त 10 फेर आउँछन्, 10 फेर आउँछन्, चिन्ता मान्नु पर्दैन।
भयो, अब चिन्ता नमान्नु होला, हामीहरू सबै छौँ।
यो पानीले पनि आशीर्वाद पाउनु भएको, पानीले खुवाएर पनि यो संसारमा यो पहिलो जित रवि बाबुको पानी खुवाउने
अब हामीहरू भगवान्ले रक्षा नै गरेर बसिरहनु भएको छ। शिरमा हात राखेर बुढाबुढी आमाहरूलाई आशीर्वाद यो 77 जिल्लाका आमा बाबु रोका छन् बाबु, एकदम रोका छन्, देखिएछ हामीले पनि।
रोका खानु त्यो चिन्ता हामीलाई त चिन्ता त लाग्छ, लाए पनि एकदम हाम्रो एक दिन हाम्रो जित हुन्छ, हाम्रो एक दिन हाम्रो जित हुन्छ।
अब उहाँलाई त आशीर्वादै आशीर्वाद हुनैपर्छ नि, हुनैपर्छ।
हामी सत्य छौँ, हामी
गर्मी भयो। ल यहाँ देखिहाल्नुभयो पुरा यहाँ एकदमै भावुक परिस्थितिको निर्माण भयो। रुवाबासी चल्यो, सबै चितवनका आमा बुवाहरू यहाँ रुँदै हुनुहुन्छ। साथमा निकिता भाउजू पनि पुरा भावुक हुनुभएको छ। तर अब यो भनेको चाहिँ मुलुक परिवर्तनको पहिलो खुट्किला हो र रुनु हुँदैन, हिम्मत बलियो बनाउनुहुन्छ। सबै नेपालीहरूले माया गरेका छन् है।
यो पानी खाएको भएर पनि ठुलो धर्म पानी खुवाउने हो। रामनगरको रामको मन्दिर हो, राम आएर बास बसेको छैन, राम्रो मन्दिर राखिदिनु भयो, राम्रो मूर्ति राखिदिनु भयो। त्यसले नै जय जय सधैँ पूजा गर्छ हामी।
अब
पालो छ है,
हस्, हृदय हृदय धन्यवाद सबैजनालाई। मैले यो दृश्य थोरै देखाएँ है। लाइभ धेरैभन्दा धेरै साथीले सेयर गरेर देश विदेश पुर्याइदिनु हुनको लागि पनि
मेरो बाबु त्यसै लागेर है, मेरो लागि।
होइन, यतै फर्काएर बोलाउन, यतै फर्काएर।